आइपुग्छ होइन, मेरो लिँदै हुनुहुन्छ क्या हो? संसार संसार तरकारी चडक्क काटुमै काट्यो, प्याज निकै च्वाट्टै पारेको देखियो नि त, होइन त?
यो धुनु पर्ने रहेछ।
त्यो मेरो चाहिँ ओहिरो लाउने हो, त्यो कोपी नै देख्न नपाए जस्तो गरेर।
धारामा चाहिँ त्यो झारेको होला हिजो आउनुमा भुइँको।
प्याज केलाएको आँखा पिरो भएर के को
दसवटा लङ्ग्रा त यहाँ।
भाँडे उचारेर घोप्टाउनु पर्यो, अनि त्यो पोख्दै आधी सोरो सकिन्छ कि क्या?
मान्छेले पकाउनु पर्छ है।
खुर्सानी सुक्यो खुर्सानी।
हात पनि नामेर छ क्या अहिले त।
अनि अरूलाई सम्पर्क गर्नु यहाँ हेर्नु नि त, फोन सोन गरेर अनि एकैछिनमा भइहाल्छ नि पिठो दिइहाल्नु।
त्यो त हाम्रो ठिकै खेलिरहेको छ।
अनि यो मुला हेर्नु न कत्रो डाँठ।
अब ओहिराउने बेलामा भाँडा पाल्याएर
देशी गाउँछ अनि खसीको मासु।
धनियाँ हरियो छ, हरियो छ। पखालेर कटिङ हो खोर्सानी, अब कटिङ सुरु हुन खोज्दैछ कि केलाएर ल्याएर। यो बाहिरबाट आएछ, यहीँको लोकल प्रडक्ट त होला जस्तो। तपाईँको क्यामेरा स्यामेरा काटिएला खोर्सानी काट्दा कस्तो मसिनो पार्ने कि खस्रो खस्रो पार्ने हो?
युनिकलाई खोइ त छुन्से भनेको।
छुन्सेमै खनाउने बेला भइ नै गयो त। लैजाउँ भाइ हो, लैजाउँ लैजाउँ। डालो डालो
डालो डालो
यति भए।
अनि यसमा वरिपरि कुर्सी राखिदिने।
आयो कबाडीवाला।
ए कबड्डी कबड्डी
मैले नि केलाउँदैछु ठुलै।
दामी।
4 दिने 5 दिने बिहा भयो नि त यो त। होइन, राम्रो त यही हो, तर त बाहुन पढाउँदादेखि चाहिँ अलिक लामो भयो।
फोहोर होला, क्याचर गर्छ।
कालो आउनु नै त सबैजना।
लु उता जाउँ न,
होइन
यहीँ बसेर चल भने त्यहाँ उता गयो भने त्यहाँ मोबाइल झर्छ हाल्यो भने त्यो।
भाइ खाइस्
हुँदैन हौ, म पसेर के हुन्छ बोजू? घर त उनीहरूले गर्छन्।
यो कानमा खोलिदिएर पो होला हौ, देख्दै देख्दैन कि।
अझ हुँदैन एकादशीतिर भोलि आइतबार हो। नत्र त बोकाको मासु पनि अलिअलि हुन्थ्यो होला।
हजुर
ठिक छ।
हजुर हुन्छ सर।
दिदी पढ्न त मेरो जेठी सासु हुँदाखेरिमा अनि
हुन्छ, अर्को।
ओमा दिउला बढी पर्छ त लाखे त गोर्खा पल्टन।
खोर्सानी है साथी।
फेरि अर्को पकाउनु पर्ने भयो।
हजुर, अर्को लटमा
कति लट पकाइसक्नुभयो?
3 लट,
3।
भात त 5 लट भइसक्यो।
ए लु हेर है, बेहुलाको मान त अलिक सानो रहेछ, बेहुलीको मान ठुलो रहेछ। लु हेर्नुहोस्, आइद्र होस्, हिमाल जस्तो चिल्लिएर जानु, सूर्यको जस्तो ज्योति होस्, ढुङ्गो समाउँदा दरबार होस्, माटो समाउँदा अन्न होस्। अलक्ष्मी भन्ने कुरो चाहिँ कस्तो हो भने अब कता के के यो दुनियाँभर हुन्छ। लक्ष्मी आइकन आज फलानाको घरमा आइकन मेरो कस्तो नाउँ सुबस चलो है भन्ने हजुरको नाउँ सुबस चल्छ। ए फलानाकी छोरी ल्याइकन मेरो घर यस्तो भयो भने हजुरको नाउँ सुबस चल्छ। दुईजनामा कहिल्यै पनि अहिले त छिट्टो बाजो हुन्छ, त्यो बाजो नसम्झिनु है। मोबाइलमा के के आउँछ कस्तो आउँछ, यो मोबाइलबाट चाहिँ बाजो छिट्टो हुन्छ, त्यो नसम्झिनु। आउने कुराले आउँछ जान्छ। भने यस्तो तपाईँहरूको दुबो बौडा चाहिँ मौलाउनु अरे, बडकुरल तपाईँ टाउनु अरे, केरा गाँचे चाहिँ गाँजिनु अरे, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, कमिलाको जस्तो दल्लो होस् अरे, मौरीको जस्तो मोटो होस् अरे। ए मोटो चाहिँ हामीले गरिरहनु पऱ्यो भने स्याउ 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 होइन नि, मोटो भनेको यस्तो काम यसो गरौँ यसो गरौँ भनेर हाँसिलो खुसिलो। जहीँबाट आउँदा पनि श्रीमान आउँदाखेरि ड्याक्क भेटाएर बसेर गरेर हाँसिदिनु अरे। अनि जस्तै पनि रिस कस्तो हुन्छ, रिस भन्ने कोही कस्तोबाट आइन्छ, कोही कस्तोबाट आइन्छ। अब आइपुग्नु भयो अरे गरेर हाँसिदिएपछि त्यसै शान्ति हुन्छ भने
त्यो बेलुकै भनेको
पोखेला त हात, पोखेला हातमा जानु त नपोख्नु न।
यो
ल छोटकारीमा लानु दाजु, छोटकारीमा लानु त दाजु।
के अरे अनि भने
एकछिन एकछिन चुप लागु न, यहाँ सुनौँ के।
तपाईँहरूको अर्को मौरीको जस्तो मोटो छ अरे, पर्याय जस्तो पिर्ती होस् अरे। पर्यायले पिर्ती गर्दा कसरी पिर्ती गरेर दिन्छ, कसो गर्छ भने तपाईँहरू दुईजनाको मोटो मिलेपछि राम्रो सल्लाह
बाबुले गनेर यहाँ बस्नु।
होस्,
होइन, यहाँ बस्नु पाइँदैन।
ए हो।
सल्लाह मोटो गरेर तपाईँहरूको होस् अरे, सङ्कट ग्रह पनि शान्ति होस् भने मैले यति नै जानेको छ, यति नै छ।
छोटकरीमा पाइने यहाँ टिका लाउने।
यो तपाईँको अब भने धर्मको लागि म जेठ बहिनी छु, कर्मको लागि एक भाइ छु, त्यहाँभन्दा धेरै त ल यसो गरेर तपाईँले यस्तो गोर्खे नजर होइन, तलै बस्नुहोस् न, गोर्खे नजरको लाएर यो पछेर थाप्नुहोस् त,
ऊ त माथि तान्नु पर्यो।
नपोखिकन है।
यत्रो भनेको
लु साह्रै राम्रो जतन गर्नुहोस् त, यो पोको पारेर राख्नुहोस्, भयो भयो, पोको पारेर राख्नु।
त्यो चाहिँ एकदम पोको पार्नु पर्यो बुहारीले।
कतिको जतन हुँदो रहेछ तपाईँको जेठा छोराको पाखरीमा मलाई यसको भात पकाएर यहाँ कुरो छ है, अहिले होइन, यही हो। पर्खी छोरा तँलाई गलफन्दी लगाइदिन्छु भनेको आजदेखि बुबाले गलफन्दी लगाइदिनु तपाईँलाई। अनि तपाईँले पनि के भनेको छ भने आकाश गए पनि म छोड्दिनँ, पतल गए पनि छोड्दिनँ भने हो कि होइन? होइन, हो कि होइन भन्नुहोस् न। पञ्चको छेउमा भनेको सबैले सुन्छन् त,
अनि हो भनिसक्यो मुन्टा हो।
होइन त? भने अब के चाहिँ तपाईँले दिँदा बुवा के अरे मान्नुहुन्छ अनि मात्रै छोडिदिनुहुन्छ है। अब एउटा कबल त गर्नै पर्यो,
सबै मेरो शरीरै दिएँ, तिमी मेरो भनिदेऊ न भइगयो।
भन्नु न, मुखले भन्न भइहाल्छ छोरा त।
मेरो शरीर तिम्रो, तिम्रो शरीर मेरो भन्ने पर्यो।
केही त म दिन्छु।
होइन हौ, के कुरा दिने, श्रीमतीलाई मनपर्ने कुरा दिनु भन्नुपर्ने अरे। सानो कुरा दिन्छु भन न अब।
त्यसो भए तपाईँ हामी मिलेर बसौँ भने यस्तो
तल राख, अनि ऊ बस्छन् तल।
भयो भयो भयो,
भयो,
पहिले
खुट्टा धुनु पऱ्यो नि त अब।
भिड भएर फेरि
ल अब त नपोख्नु।
झ्याप्पै लु मेरो श्रीमान भनेर रोक्नु पर्यो है। लु त्यसो भए सँगै बसौँ भनेपछि म तपाईँहरूको के अरे ढाँट्न पनि आएको होइन, छल्न पनि आएको होइन, हो कि होइन?
बाहुनी त्यसै गराउँछ नि त।
बेहुला बेहुलीले कति आशिक को निखाल्नुहुन्छ यहाँ तपाईँहरूको
अब तिमीले
अब आशीर्वादमा
आज अब के अरे होइन
दिएपछि तिमीले लिनु पर्यो।
अनि चढाएको त कुरै होइन, चढाएदेखि पो हजारमा पुग्छ त।
तपाईँहरूको
ल दुईजनाको त्यही भयो। अब आशीर्वाद मागे राखिदेऊ न।
आशीर्वाद मागेको।
राखिदिन्छ।
ल
बेहुलाले राखिदिने। अब बेहुला बेहुलीले अब आफ्नो खुसीले
होइन, त्यति भयो, दुईजनाकै भयो त।
दुईजनाकै भयो।
बेहुलीलाई भित्र लगाएर त्यो ढिकुटीमा राख्नु पर्यो।
ढिकुटीमा चढाउनु पर्यो। भयो, अब भयो।
उतैबाट मूल, उताबाट पस्नु न, उतैबाट पस्नु न, उतैबाट। ए साँच्ची छैन नि, साँच्ची यतैबाट रहेछ। ए
देखाउनु पर्यो। घरभित्र हुनु पर्यो।
सुन चाँदी हिरा मोती मात्र दुई दिनको, तिम्रो माया मेरो लागि सबै जुनी जुनीको।
सुन चाँदी हिरा मोती मात्र दुई दिनको, तिम्रो माया मेरो लागि सबै जुनी जुनीको।
हाम्रो चोखो मायामा आकाशसँगै धरती साँची छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ। बादलको माथि माथि देख्छु तिम्रै छाया, बिहानीको शीत जस्तै गर्छु तिमीलाई माया।
बादलको माथि माथि देख्छु तिम्रै छाया, बिहानीको शीत जस्तै गर्छु तिमीलाई माया।
चोखो मायामा आकाशसँगै धरती साँच्चै छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ। सहारा तिम्रो जीवनको म बन्न सकूँ, अरूले जे जे भने नि तिम्रै अघि